अहिले चाहिँ म तल कोशी खोलामा आएको छु। त्यहाँ कोशी खोलामा चाहिँ बोट खेलेको हेर्न आएको। अब यतिखेर त उयो भइसक्यो होला, मान्छेहरू खेल्नेहरू छ कि छैन। यहाँनिर अहिले यो चाहिँ बिजुली माथिबाट आएको खोला, के भन्छ, बिजुली खोला हो यो, फेमे खोला। अहिले चाहिँ म त्यहाँसम्म हेर्न जाँदैछु, के कस्तो रहेछ हेर्दै गर्नु होला। तर मान्छेहरू सबै गइसकेछ, खाली भइरहेको छ। अहिले चाहिँ म यहाँ कोशीमा आइपुगेको। यहाँनिर चाहिँ माथिबाट यस्तो छ, यहाँ चाहिँ पुल माथिबाट कस्तो देखिँदो रहेछ भनेर पुलमाथि जाँदैछु म। यहाँ छ पुल चाहिँ, यो बाटो जानुपर्छ। अनि एउटा ऊ पर बोटमा मान्छे एकजना मात्रै खेलिरहेछ। माथि पुलसम्म गएर हेर्नु पर्यो कस्तो भएछ पुलबाट चाहिँ। म चाहिँ अहिले पुलमा आइसकेको अवस्था। Oh my God. पुलमा आइपुगिसकेँ म। यहाँ चाहिँ पुरा यतापट्टि यस्तो देखिन्छ तल्लोपट्टि। ऊ यहाँनिर एउटा बोटमा नि खेल्दो रहेछ, खेल्नु त कि। एउटा यसरी बोट खेल्दै आउँछ। ऊ यहाँनिर बोटमा खेलिरहेछ हो। यहाँदेखि यस्तो यहाँनिर बोटमा आइरहेछ एउटा सानो त्यहाँ। ल अब फिर्किनु पर्यो। यहाँ ठुलो नेपालको झन्डा पनि छ। अब चाहिँ फिर्किनु पर्यो। यो पुल पनि निकै लामो रहेछ यहाँ। ल हस् त गाइज, अब आजलाई चाहिँ यो भ्लगबाट यति नै भन्दै बाई बाई। अर्को भ्लगमा भेटिने बाचाका साथ आजलाई चाहिँ यति नै हो है गाइज। मान्छेहरू आउनु त आएको रहेछ, तर अघि नै आएर फिर्किसकेको रहेछ। ऊ एउटा बोट आएर भर्खर निस्केर गयो। पानी चाहिँ यस्तो अवस्था छ यहाँ। अनि यता चाहिँ यो पुल भइहाल्यो, यो चाहिँ माथिबाट आएको। तर आज त्यति मान्छे नै रहेन रहेछ। त्यहाँनिर चाहिँ त्यहाँदेखि छ। अनि यहाँबाट चाहिँ यस्तो देखिरहेको छ है गाइजहरू। अनि माथिल्लोपट्टि यस्तो यो चाहिँ पुल भयो पारिपारि।